प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदप्रति उत्तरदायी सरकार र सरकारलाई पनि नियमन गर्ने निकाय संसद हो भन्ने कुरा सबैले बुझ्नुपर्ने बताएका छन्। संसदको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु हुन लागेको सन्दर्भमा कुरा गर्दै उनले सरकारका काममा असन्तुष्टि जनाएका हुन्। सभामुख घिमिरेले सरकार योजनाबद्ध ढङ्गबाट चल्नुको सट्टा जे आइपर्छ त्यही गर्दै काम चलाउ परिस्थितिमा बढी चलेको जस्तो देखिएको टिप्पणी गरेका छन्।
तुलनात्मक ढङ्गबाट यस क्षेत्रमा राम्रो कामको प्रगति हुन नसकेको सबैतिर महसुस छ र त्यसअनुसारको टीका टिप्पणी पनि छ। र म आफैलाई पनि संसदले कारण जे जे भए पनि बनाउनु पर्ने कानुनहरू अथवा आएका विधेयकहरूलाई छलफल गरेर टुङ्ग्याउने कुराहरू कम भएको छ। दिन प्रतिदिन विधेयकहरूको अभाव भयो अथवा कानुनको अभाव भयो, विधेयकहरूमाथि बहस छलफल हुनुपर्छ भन्ने कुरा त अहिले सरकारले छ छवटा विषयका अध्यादेशबाट कानुन ल्याएको छ।
सभामुख घिमिरेले मन्त्रीहरूले रिबन काट्ने कुरामा कति महत्त्व दिने र संसदमा कानुन निर्माण गर्ने कुरामा कति महत्त्व दिने भन्ने बुझ्नुपर्ने पनि बताए। विधेयक पास गर्ने कुरामा कमीहरू भए भन्ने कुरा महसुस भइसकेपछि नियमावलीतिर फर्किने कि पास गर्ने बाटोहरूतिर फर्किने दलहरूले निर्णय गर्नुपर्ने पनि उनले बताए। संसदमा महत्त्वको हिसाबले र प्राविधिक कुरामा ठूला दलको भूमिका ठूलै र साना दलहरूको भूमिका सानै हुन्छ भन्ने भएकाले आफूले विभेद नगरेको उनको जिकिर छ।